टियर बागड।
नेपाली सिने जगतका चर्चित नायक भनेर चिनिने नायक सौगात मल्ललाई केही दिन अगाडि मात्रै पत्रकार प्रकाश सुवेदीले आफ्नो कार्यक्रम द प्रकाश सुवेदी सोमा बोलाएर इन्टरभ्यू लिएका थिए, जसमा उनले नेपालको राष्ट्रपतिलाई चिन्नुहुन्छ भनेर प्रश्न गरेका थिए। त्यसै गरेर प्रधानमन्त्रीलाई चिन्नुहुन्छ के भनेर पनि प्रश्न गरेका थिए। त्यसै गरेर काठमाडौँका अहिलेका मेयर बालेन शाहको फोटो देखाउँदै उहाँ कहाँको मेयर हुनुहुन्छ भनेर पनि भनेका थिए। त्यसै गरेर धरानका मेयर हर्क साम्पाङको फोटो देखाउँदै उहाँ नि भनेर पनि सोधेका थिए, जसमध्येमा सौगात मल्लले कुनै पनि प्रश्नको एन्सर सही मिलाउन सकेका थिएनन् र उनलाई ट्रोलको शिकार बनाइयो र अहिले सामाजिक सञ्जालमा विभिन्न ठाउँमा उनको टिक्का टिप्पणी गरेको पाइन्छ। कहीँ कसैले उनलाई सभ्य शालीन आफ्नो क्षेत्रमा लागेका देशमा राम्रो काम गरेको भए पो नेताहरूको नाम चिन्नु जान्नु, नराम्रो काम गर्नेहरूलाई कसले चिन्छ भनेर उनको तारिफ गरेका छन् भने कसैले कस्तो सामान्य ज्ञानमा पनि केही अनुभव नभएको नेपालको गहना भनेर चिनिन्छ कलाकारलाई, तर त्यही गहनाले आफ्नो देशको बारेमा जान्नु नसक्दाखेरि ती पनि के कलाकार भनेर पनि उनलाई गलत अर्थ पनि लगाएको छन्। र त्यसो त प्रकाश सुवेदीले आफ्नो सोको लागि जो कोहीलाई पनि हरेकचोटि ट्रोलको शिकार बनाउने गरेको पाइन्छ। त्यसैले अहिले उनलाई दर्शक श्रोताले चिप्ल्याउने अङ्कल भन्ने नामले पनि भन्ने गरेका छन्। र प्रकाश सुवेदीलाई पनि दुई मतले नै चिनिन्छ। कसैले प्रकाश सुवेदीलाई निस्वार्थ, निडर, कहिले नडराउने पत्रकार, सधैँ सत्य बोल्ने पत्रकार भनेर एकतर्फी दर्शकले चिन्छन् भने अर्कोतर्फी दर्शकले सधैँ अरूलाई गिराएर आफ्नो कार्यक्रम माथि पुर्याउने भनेर नराम्रो टिक्का टिप्पणी गरेको नि पाइन्छ।
थाहा छ मलाई, किन थाहा नहुनु?
राष्ट्रपतिको नाम त थाहा छ नि? राष्ट्रपतिको,
प्रचण्ड को हो?
राष्ट्रपति।
म आफै।
त्यसो त योभन्दा अगाडि पनि पत्रकार प्रकाश सुवेदीले नायिका पूजा शर्मालाई पनि ट्रोलको शिकार बनाएका थिए आफ्नो प्रोग्राममा इन्टरभ्यूद्वारा। त्यसै गरेर अर्की नायिका स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतलाई पनि ट्रोलको शिकार बनाएका थिए। र कुरो रह्यो अब तपाईँहरूको, हजुरहरू के भन्नुहुन्छ त सौगात मल्लको बारेमा र प्रकाश सुवेदीको बारेमा? के उहाँहरूमध्ये को दोषी हो, कसको गल्ती हो? के नेपालको कलाकार भएर, नेपालको गहना भएर देशको विज्ञ मानिसहरूको जानकारी पाउनुपर्छ, बुझ्नुपर्छ कि पर्दैन होला? र आफ्नो कला क्षेत्रमा लागेका उनले आफ्नै बारेमा मात्रै थाहा पाएको राम्रो हो कि उता प्रकाश सुवेदीले आफ्नो प्रोग्राम चलाउन अरूलाई गिराउने गरेको राम्रो हो कि सभ्य र शालीन निडर भएर सामान्य ज्ञानको बारेमा सोधेको कुरो राम्रो हो? आफ्नो टिप्पणी कमेन्ट बक्समा गर्नुहोला र मेरो च्यानल खबर संसारलाई पनि माया गरिदिनुहोला। धन्यवाद।